पृथ्वीमा थियो। सत्ययुगमा हिन्दू धर्म मानवमा थिए, कलियुगमा मानव महामानव भएर भूत भए भनेर किताबमा लेखेको छ। त्यसले गर्दा अहिलेका हामी हिन्दूहरू, म पनि हुँ, हामीहरू सबै अहिले भूत भएका छौँ, मसान भएका छौँ। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको घर घरमा जानुहोस्, धर्म कस्तो छ त्यहीँ हेर्नुहोस्। भगवान भनेको आत्मा हो, आत्मालाई कति अपहेलना गर्नु भएको छ तपाईँहरूले हेर्नुहोस्। तपाईँहरूका बाबुबाजे जिजुबाजेहरूले छम छम चाहिँ बलि दिएर, पञ्चौली गरेर, धर्म सक गरेर तपाईँहरूको कुल देवी देवताले, तपाईँका देवी देवताले, तपाईँका भगवानले साथ देलान्? अहिले कस्तो गर्नु भएको छ धर्म थाहा छ? बाहुनको छोराले के खान हुन्छ के खान हुँदैन यो किताबमा लेखेको छ। कसैले खान छोडेको छ? छेत्रीको छोराले के खान हुन्छ के खान हुँदैन यो किताबमा लेखेको छ। त कसैले छोडेको छ? अनि त्यस पछाडि दलितलाई फेरि दलित भन्न लाज लाग्दैन? ए तपाईँहरू मानव हो कि दानव हो? मैले यो क्वेसन गर्न चाहन्छु हिन्दूहरूलाई। यदि मानव हो भने त तपाईँहरूसँग त मानवीयता पो हुनुपर्छ त। दानव हो भने तपाईँहरूले क्रिस्चियनलाई कराउने, क्रिस्चियनलाई किन कराउनु? कुटेर, हिन्दू धर्मले पेलेर, हिन्दू धर्मले के अरे जातबाट काटेर पेलेर दुनियाँ गरेर हुने खाने बाठा टाठाहरूले हिन्दू धर्मलाई रद्दीको टोकरीमा फालेका छन् गुरुहरूले। जनताको दोष छैन, तर यो हिन्दू धर्मको बेइज्जत गर्ने अथवा मानव सभ्यताकै धर्म एउटा इतिहासमा यही नेपालको हिन्दू धर्म हो। मानव जुनीमै बाँचेका भगवान शिव यिनै हुन्, तिनकै सन्तान तपाईँ हामी अहिले बाहुनको छोरो भएको छ, कुखुराको मासु घिचेको छ, जसले घरभित्र छिराउनै हुँदैन भन्थे पहिला पहिला, सुनेको मैले। छेत्रीको छोरो भएको छ, सुँगुरको मासु खाएको छ, जसले घरभित्र त छिराउनै हुँदैन, फेरि भगवान शिवको नाम लिएर हिँडेका छन् पागलहरू। त्यही पनि अहिले पनि धर्म प्रचार गर्नै दिन हुँदैन। क्रिस्चियनले किन धर्मको प्रचार गर भनेर क्रिस्चियनलाई कराउँछन्। ए येशू यतिखेर जन्मेका, हाम्रो त यतिखेर जन्मेको, हाम्रो इतिहास हो, म त जिन्दगीभरि जन्मेको भन्छन्। तर अहिले आफू चाहिँ कस्ता छु भन्ने कुरो कुनै मूर्खलाई थाहै छैन हिन्दूहरूलाई। त्यस अर्थले हिन्दू बन्नुभन्दा पहिला मानव बन्नुहोस्। मानव बनिसकेपछि मात्रै तपाईँहरूलाई भगवान्ले फलो गर्छन्, अनि मात्रै तपाईँहरूको कुलदेवी देवताले साथ दिन्छन्। होइन भने सम्पूर्ण नेपाल अधिराज्यभरिका कुलदेवी देवता, देवी देवता जति छन्, माता पिताहरू सबैलाई म सम्मान गर्छु र मरेका आत्माहरू जो शान्तिको दूतहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि म धेरै सम्मान गर्छु। यो मरेका मानिसको फोटा हो, म उहाँलाई सम्मान गर्छु आत्मालाई, अनि म हिन्दू हो। तर म जस्तो सम्मान गर्न सबैले यदि नेपालीले सक्ने हो भने त नेपालमा सभ्यता छिर्थ्यो। त्यो सभ्यता हो देशको विकास। तर सभ्यता छैन, कसैलाई सभ्यतामा बस भन्न मिल्दैन कलियुगमा भनेर किताबमा यसमा लेखेको छ। त्यो पनि मैले बुझेर छोडिदिएको। गर जे गर्न मन लाग्छ, हिन्दू गर लापा, झगडा खेल, मारामार गर, हानाहान गर, अझै मान, अझै 10 वर्ष जनयुद्ध भयो, अब जातीय युद्ध गर, मर, के मतलब हो मलाई, म अमेरिकामा छु। तर हिन्दू धर्म पाखण्डी भएर हिन्दू धर्मले नेपाल खायो, हिन्दू धर्म हो सबैभन्दा पापी होइन भनेदेखि बाहुन अहिले कहाँ छ? पशुपतिमा। नेपाल अधिराज्यभरि मन्दिरमा उठेका पैसा कसले खाएको छ? हिसाब गर्नुहोस् त तपाईँहरूले, बाहुनले खाएको छ। तर त्यो बाहुनलाई कारवाही गर्ने कुन चाहिँ हिन्दू छ भन्नुहोस् त ल। र नेपाल अधिराज्यभरिका स्कुलहरूको किताब कसले भगाएको? सबैले धर्म पढाएको थियो, सबैले आफ्नो ज्ञान थाहा थियो, नेपाली जनता धार्मिक थिए। तर आज अधर्मी बनाउने को? बाहुन हो कि होइन? त्यसले गर्दाखेरि छेत्री बाहुन, म पनि छेत्री बाहुनको छोरा हुँ, मेरो बाउको विरोध मैले गर्न पाउनुपर्छ, नागरिक अधिकार छ, स्वतन्त्रता छ, बाहुनको छोरा हुँ। तर म दलित आदिवासी जनजाति भनेर हाम्रा बाहुनहरूले मानिसलाई हेपेर जबरजस्ती क्रिस्चियनमा पेलेर तेल बनाएर नेपाली जनता क्रिस्चियनमा छिराउने काम किन गर्यौ? मेरो प्रश्न छ नेपालका हिन्दू लम्बीहरूलाई। नेपाली जनतालाई सम्झाउनु पर्ने, फुलाउनु पर्ने, तिनीहरूलाई राम्रो घाँसबास कपासको व्यवस्था गर्नुपर्ने जिम्मा हिन्दू धर्मको हो कि होइन? तर त्यो धर्म गर्न छोडेर भाषण गर्दै हिँड्छौ तिमीहरू गाउँ गाउँ, डाँडा डाँडा, सहर सहरमा कहाँ कहाँ टोक छ त्यतै भाषण गर्ने। तिमीहरूका हिन्दू धर्मलम्बीहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू मानव नभएर दानव हुनुभयो र तपाईँहरूको दिमाग हिन्दू धर्मको होइन, तपाईँहरूको दिमाग हिन्दू धर्मको पनि भूतको, राक्षसको चाहिँ हो। किनभने सुँगुरको मासु खाएर घरमा कुलदेवी देवता गर्छु भनेर र अर्काको बलिलाई हत्या गरेर, त्यो पनि थियो सिस्टम, मलाई थाहा छ, म पनि बलि हत्या गरेको मान्छे हुँ, मासु खाएको मान्छे हो। हिजो जुन दिनदेखि मैले मानव धर्मको निर्माण गरेँ त्यो दिनदेखि 8 वर्ष मासु खाँदिनँ भनेर लागेको छु। हेरौँ के हुन्छ, 2084 सालसम्म मैले मासु खाँदिनँ भनेर प्रतिबद्धता गरेको छु। सबै आत्माहरूलाई, सबै जीवजन्तुका आत्मालाई सम्मान गर्छु। म पनि नेपालको नागरिक हुँ। त्यस अर्थमा मैले सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दू धर्ममा सबैभन्दा ठुलो कुसंस्कार, कुकृति भएको मानिस आफ्नै दिमागले गर्दाखेरि हो, कसैले गरेर होइन। हामी पहिला हिन्दू धर्मावलम्बीहरू सुध्रियौँ भने हाम्रो देश हिन्दू धर्मको भगवान बस्ने अथवा हिन्दू धर्मले मानव जति सबैलाई राखेको, अटाएर राखेको ठाउँ अथवा सबै धर्मलाई सम्मान गरेर बसेको ठाउँ नेपाल हो भनेर विश्व सामु हामीले चिनाउन चाहिँ सक्छौँ। यो चाहिँ मेरो हिन्दूले यति गरे भने होइन भने हिन्दू जस्तो गए गुज्रेको, हिन्दू जस्तो अधर्मी, हिन्दू जस्तो पापी धर्म विश्वमा कुनै होइन भनेर यही अहिलेका अभियन्ताहरू र धर्मगुरुहरू लागे भने एक दिन देखाउँछन्। यो प्रमाणसहित म भन्न सक्छु, प्रमाणसहित। घरमा छोरीले कसरी धर्म गर्दैछन्, संस्कार छोराछोरीलाई कसरी सिकाउँदैछन् यिनीहरूले, यी सामाजिक अभियन्ताहरूले टाउकोमा एउटा टोपी लाउन सक्दैनन्, जनै लाउन सक्दैनन् काँधमा, अनि फेरि भन्छन् म हिन्दूको बाहुन हो, म भन्छन् छेत्रीको म बाहुन हो। तर हामी त बौलायौँ, तर हाम्रा बालबच्चालाई त पागल नबनाऊँ न। तपाईँ हामी त सबै बौलाएका हौँ, हिन्दू पनि, किराँत पनि, इसाई पनि, सबै टाकटुक नेपालमा भए जति त दिमाग खुस्किसकेका छौँ। धर्मको हिसाबले हेर्ने भने त यो धर्मको त सिधै उल्टो छ अहिलेका मानिसहरूले गरेको धर्म। तर बालबच्चा त छन् तपाईँ हाम्रा, तिनलाई धर्म, कर्म, रीतिरिवाज, परम्परा, संस्कृतिहरू, मानव धर्म, एक रुपियाँ दान जीवनदान, जिन्दगीभरिको दान दिएर सभ्य नागरिक बनेर स्वर्ग जाउँ मर्दा पनि, मरेपछि पनि आत्मालाई सम्मान गरून्। कम्तीमा पनि हामी हिन्दू हौँ, हाम्रो देश हिन्दू हो भन्ने भावना लिऊँ। हामीले त्यस्ता गाईका मुत खाने, अनि त्यस पछाडि चाहिँ नि के अरे चाहिँ गाईलाई चाहिँ बलात्कार गर्दै हिँड्ने, अनि त्यस पछाडि त्यस्तो खालको संस्कार हाम्रो गाउँमा चारतिर छरिसक्यो। त्यो के हो? हिन्दूले गाईको मासु खान्छ? नेपालमा गाई काट्न मिल्छ यदि संस्कार हो भने हिन्दूहरूको? होइन भनेदेखि के खाना हिन्दू भन्नु? लाज भएन? लाज भएन? अरूले के भन्छन्? किराँतहरूले के भन्छन्? इसाईहरूले के भन्छन्? लाज भएन हामीलाई? मुख छोप्नु परेन लाज भएर? कुकुरको गुसम्म, कुकुरको झोल, कुकुरको मुतसम्म खाएका छौँ हामी नेपालीले अहिले, यी बाहुन छेत्रीले कुकुरको मुतसम्म। लो भन्नुहोस्, तपाईँहरूसँग धर्म छ? एउटा शिरको टोपी लाएर हिँड्न सक्नुहुन्न तपाईँहरू, नेपाली भन्नुहुन्छ, अनि फेरि नेपालको माया छ भन्नुहुन्छ। विदेश जाँदा तरुनीले देख्छ कि भनेर टोपी खोलेर जुल्पी हालेर हिँड्नुहुन्छ। संस्कार यस्तो छ। सबै बालबच्चा चाहिँ पढ्नुको साटो मोबाइल र टेलिफोनमा व्यस्त छन्, काम कतै छैन। कसैका छोराछोरीलाई काम कसैले सिकाएको भए मरिजाउँ, छैन। न धर्म छ, न छोराछोरीलाई काम सिकाएको छ, न केही छ। अनि हामी सधैँ साउदी, कतार, दुबई, मलेसिया नेपालको सरकार चलाएको छौँ हामीले यहाँ बसेर। अनि खाएका छन् किराँत मन्दिरमा दर्शन गरेका जति हिन्दूहरूले सबै टाकटुकै खाइरहेछन् उठाएर हिन्दूहरू मिलेर। अनि त्यस पछाडि उता के अरे हामीले करतिर यहाँबाट विदेशबाट चाहिँ नेपाल पठाएको पैसा जति चाहिँ टाकटुकै कसले खाइरहेछ? त्यहाँको बाहुनले, धर्मका बाहुन गुरु, म कम्युनिस्ट, म जनजाति बनेर बाहुनले। लु हेर्नु त, हामीले जोगी बनाएका जनतालाई, गरिब जनता हामीलाई नाङनाङै पाखामा लडाएका यिनीहरूले मार्न खोजेको होइन। यिनीहरूसँग धर्म छ, हिन्दूसँग छ भनेदेखि मेरो घर होइन यो देश हो भनेर हिँडौँ त। लु हिम्मत गरौँ त, घरबार परिवार छोडेर देश बनाउन प्रत्येक नागरिक त्यो रहेछ हिन्दू भन्छु म। अनि त्यस पछाडि हिन्दू हुन् तपाईँहरू, नमस्कार मेरो गुरु भगवान पर हुनुहुँदो रहेछ तपाईँ भनौँ न। होइन भने यस्ता चोर टिभीमा, मोबाइलमा, फोनमा क्रिस्चियनको धर्म यस्तो, बौद्धको धर्म उसो, मगरहरू यहाँबाट आएका, फलानाहरू यहाँबाट आएका भनेर हिन्दूहरूले बोल्न सुहाउँदैन। हिन्दूहरू नेपालका नागरिक हुन् सबैभन्दा पहिला, तर इतिहास कसले लेखेको? यस्तै बौलाहरूले, यस्तै जाँडखाने जडियाहरूले, यस्तै पागलहरूले, यस्तै पढे लेखेका दिमाग खुस्किएका चोर डाकाहरूले, यस्तै पढे लेखेका चोरहरूले गर्दाखेरि देश हालत बनाएको, गरिबले बनाएको देश त्यस्तो। त्यसले गर्दाखेरि चोर, पढे लेखेका डाका, इन्जिनियर, यी फटाहरूलाई के भन्नु? यी त राक्षस हुन्। हिन्दू धर्मको यो किताबमा लेखेको छ यस्तालाई राक्षस भनिन्छ भनेर। अनि नेपाली जनताले अब कसको धर्म गर्नु? हामी किराँत बन्नु भने किराँत पनि चोरै चोर छन्, मुसलमान बनौँ भने मुसलमान पनि डाकै डाका छन्, हिन्दू बनौँ भनेर हिन्दूतिर जनै लाएर हिँडेको टोपी लाएर हिन्दू पनि एक नम्बरका डाका देखिन्छन्। कुनै धर्मै छैन हिन्दूमा, कुनै संस्कार चाहिँ मुखले मात्रै बोल्ने हो, व्यवहारमा कुनै छैन। घरमा प्रत्येकको घरमा गएर हेर्छु अधर्मै देख्छु म। यदि यो किताबमा लेखेको हिसाबले हेर्ने हो भने, मैले यो किताबलाई अध्ययन गरेको छु, त्यस अर्थमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मैले तपाईँहरूसँग नराम्रो कुरा गर्न खोजेको होइन, यो एकदमै मैले तपाईँहरूलाई मानवीय धर्म हामीले निभाउन सक्नुपर्छ। अब हामीले सबैले हिन्दू धर्मका आफआफ्ना किराँत, हिन्दू, बौद्ध अथवा मुसलमान, इसाई जोसुकै हो सबैसँग हामी मिल्नुपर्छ। हामी मानव जात धर्मावलम्बी हुनुपर्छ, हाम्रो मानव धर्म हो। हामी सबैले आफआफ्नो धर्मका ज्ञानहरू सिक्न पाउनुपर्छ, यो अधिकार हुनुपर्छ। अनि सबै नेपाली गरिब जति मिलेर सामूहिक आफूले जिन्दगीमा के के गर्न सकिन्छ ती कुराहरूको अध्ययन गर्दै हामी गाउँका पहाडका कुना कुनामा हामी गरिब बस्तीहरूमा हामी हिँड्नुपर्छ भनेर सम्पूर्ण नेपाली गरिब अनपढ अशिक्षित दाजुभाइ तथा दिदीबहिनीहरू र 30 वर्षभन्दा मुनिका युवा साथीहरूलाई चाहिँ यो संस्थामा यो धर्म गर्न पनि उमेर चाहिने संस्था, त्यस्तो खालको संस्थामा पसिदिन र यो संस्थालाई सबैले सहयोग गरिदिन पनि म आह्वान गर्न चाहन्छु। यो संस्थाद्वारा विभिन्न बाल गृहहरू हामीले सञ्चालन गरिरहेका छौँ। म एउटा चापागाई गुरु हो, तर मैले आफ्नो इन्फ्रास्ट्रक्चर रूपमा धेरै ठाउँमा कसैलाई नभन्ने शर्तमा नेपालमा गरिरहेको छु। र मैले अहिले पनि म तपाईँहरूलाई यति भन्दै मेरा यी दुई शब्द राख्नुभन्दा अगाडि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अनपढ अशिक्षितका बालबच्चा छोराछोरीलाई हामीले प्रत्येक गाउँ गाउँमा पढाउन सक्यौँ भने हाम्रो देशको राजनीतिक पनि सुध्रिन्छ, हाम्रो देशको संस्कार पनि सुध्रिन्छ, हाम्रो देशको परम्परा पनि रहन्छ र सबै टाकटुकै बचाउनको लागि हामीले आफआफ्नै धर्म, सबैका जात छोराछोरी जातिले आफआफ्नै धर्म गर्नुपर्ने, तर मानव धर्मको विधानलाई मानेर, मानव धर्मको ज्ञान सुनेर, मानव धर्मको प्रचारलाई साथ दिएर भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। कतिपय साथीहरूले गडबडी, कतिपय साथीहरूले नराम्रो सोच्नु भएको छ भने एउटा मानव सम्झेर, महामानव सम्झेर माफ गर्नुहोला। यदि तपाईँहरूलाई त्यस्तो रिस राग अथवा यो मान्छे कस्तो मान्छे, यसलाई कारवाही गर्न पाए हुन्थ्यो, म त हिन्दू, यसलाई मार्नै पाए हुन्थ्यो भन्ने कुनै मेरा नेपाल आमाका छोराहरू हुनुहुन्छ भने तपाईँहरूले फोन नम्बर दिनुहोस्, ठेगाना दिनुहोस्, कहाँनिर बोलाउनुहुन्छ म त्यहीँनिर, केले मार्नुहुन्छ, बन्दुक छैन तपाईँसँग भने सरकारसँग बन्दुक मागेर भए पनि तपाईँसँग लिएर आउँछु। म चाहिँ मर्न पाए हुन्थ्यो भन्ने सपना बोकेर हिँडेको छु। मलाई बाँच्नको रहर छैन, मलाई मर्न रहर छ, तर मर्नु कसरी भन्दा मर्नुभन्दा अगाडि केही गरेर, ओली बनेर होइन, झुन्निएर होइन, चितवनमा गएर आत्महत्या गरेर होइन, काम गरेर। 8 वर्ष चाहिँ काम गर्छु देशको लागि। अब 8 वर्ष पनि मैले केही गर्न सकिनँ, धर्म कसैले मानेनन्, हिन्दू धर्मको लागि संशोधन कार्यक्रम गरौँ भन्दा कसैले टेरेनन् भने त्यस पछाडि चाहिँ अनि मैले आफ्नो जीवनलाई सम्मानित तरिकाले दाह संस्कार पशुपति आर्यघाटमा गर्ने म यो प्रतिबद्धता पनि अहिले गर्न चाहन्छु। 8 वर्षपछि आजबाट हिसाब गरौँ, म 8 वर्षसम्म एक मानव धर्मको सत्य गुरु भएर नेपाल अधिराज्यभरि अब हिँड्न चाहँदैछु। सबैले सहयोग गरिदिनुहोस् मेरो अभियानलाई। तपाईँहरूले इच्छा लाग्छ भने मानिदिनु पनि होस्, इच्छा लाग्दैन भने सुनिदिनुहोस् मात्रै, नेपालमा हामी घुम्दाखेरि सुनिदिनुहोस् भन्दै म सम्पूर्ण नेपाली दाजुभाइलाई फेरि पनि नमस्कार गर्दै यी सबै धर्मका पवित्र बाइबलहरू, सबैका बाइबलहरू, सबैका कुरानहरू, सबैका चाहिने शास्त्रहरू, सबैलाई चाहिने सम्मान गरेर तिनको नहुने नहुने काम समाजमा गरेका चिजहरूलाई फालेर हामी नेपाली एक भएर सबै धर्मलाई सबैले सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै अहिलेलाई यो मानव धर्म नेपालका चापागाई गुरु बिदा हुन चाहन्छन्। नमस्कार, जय नेपाल।